नमस्कार, यो एबी न्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म नयन सापकोटा। सुरुमा मूल खबर। मोनोरेल सम्भाव्यता अध्ययनको प्रारम्भिक प्रतिवेदन महानगरलाई बुझाइयो। मोनोरेल निर्माणका लागि 1 खर्ब 16 अर्ब लाग्ने। सरकारले दशैं तिहारलाई लक्षित गर्दै 50 भन्दा बढी स्थानमा सुपथ मूल्य पसल सञ्चालन गर्ने, विभिन्न खाद्य वस्तुमा छुट। झापाको बिर्तामोडमा मापदण्ड विपरीत पेट्रोल पम्प सञ्चालन, नगरपालिकाले कारवाही सुरु गर्यो। र बिहिबार सेयर बजार परिसूचक नेप्से बढ्यो, कारोबार रकममा पनि उच्च वृद्धि। एबी न्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
सरकारले नेपालीहरूको प्रमुख चाड दशैं तिहारलाई लक्षित गर्दै 50 भन्दा बढी स्थानमा सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चाडपर्वमा उपभोक्तालाई दैनिक उपभोग्य वस्तुमा राहत दिन असोज 12 देखि कार्तिक 27 गतेसम्म सुपथ मूल्य पसल सञ्चालन गर्ने जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवको अध्यक्षतामा बसेको बैठकले उपभोक्तालाई सस्तो मूल्यमा गुणस्तरीय सामान दिनका लागि सुपथ मूल्य पसल सञ्चालन गर्ने निर्णय गरेको मन्त्रालयले जनाएको छ। सरकारको स्वामित्वमा सञ्चालित नेपाल खाद्य संस्थान, साल्ट ट्रेडिङ कर्पोरेसन, दुग्ध विकास संस्थान मार्फत उपभोक्तालाई सहुलियत दिनका लागि सुपथ मूल्य पसल सञ्चालन गर्न लागि हो। सुपथ मूल्य पसलमा सरकारका तर्फबाट खाद्य संस्थान, साल्ट ट्रेडिङ कर्पोरेसन, दुग्ध विकास लगायतका संस्थानले प्रति केजी मोटा चामल 5 रुपैयाँ, चिनीमा प्रति केजी 5 रुपैयाँ, खसी बोका च्याङ्ग्रामा 10 रुपैयाँ, नुनमा 2 रुपैयाँ, डिटिसी घिउमा 50 रुपैयाँ र पनिरमा 10 रुपैयाँ छुट दिई सामान बेच्ने जनाइएको छ। बिहिबार सुनको मूल्य स्थिर रहेको छ भने चाँदीको मूल्य बढेको छ। बुधबार प्रति तोला 58,200 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड स्थिर रहँदै प्रति तोला 58,200 रुपैयाँमा नै कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 57,900 रुपैयाँमा कारोबार भएको छ। बिहिबार चाँदी भने 5 रुपैयाँले बढेर प्रति तोला 720 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,900 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 49,645 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 617 रुपैयाँ 50 पैसा तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीहरूले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
कालिका पावर कम्पनीको 12 करोड रुपैयाँ बराबरको साधारण सेयर आइपिओमा आवेदन खुलेको छ। कम्पनीले 100 रुपैयाँ अंकित मूल्यमा 12 लाख किता आइपिओ निष्कासन गरेको हो, जसमा छिटोमा असोज 1 गते र ढिलोमा असोज 28 गतेसम्म आवेदन गर्न पाइनेछ। कम्पनीको आइपिओमा न्यूनतम 50 कितादेखि अधिकतम 6000 किताका लागि आवेदन गर्न सकिनेछ। कम्पनीको सेयर बिक्री प्रबन्धकमा काठमाडौँ क्यापिटल मार्केट लिमिटेड र ग्लोबल आइएमई क्यापिटल रहेको छ। कुल निष्कासन मध्ये 24 लाख रुपैयाँ बराबरको 24,000 किता कम्पनीका कर्मचारी र 60 लाख रुपैयाँ बराबरको 60,000 किता सामूहिक लगानी कोषलाई छुट्याएको कम्पनीले जनाएको छ। यसअघि कालिकाले गत माघ 21 गतेदेखि आयोजना प्रभावित गोर्खाका स्थानीय बासिन्दाका लागि 10% अर्थात् 6 करोड रुपैयाँ बराबरको 6 लाख किता आइपिओ निष्कासन गरेको थियो। साधारण सेयर जारी गरेपछि कम्पनीको चुक्ता पुँजी 60 करोड रुपैयाँ पुग्नेछ। कम्पनीको आइपिओलाई इक्रा नेपालले ग्रेड 4 रेटिङ प्रदान गरेको छ। बुद्धभूमि नेपाल हाइड्रोपावर कम्पनी लिमिटेडले 12 करोड रुपैयाँ बराबरको आइपिओ जारी गर्ने भएको छ। कम्पनीले साधारणका लागि 100 रुपैयाँ अंकित मूल्यमा 12 लाख किता सेयर निष्कासन गर्न सिभिल क्यापिटललाई बिक्री प्रबन्धक नियुक्ति गरेको छ। कम्पनीले 12 लाख किता सेयर मध्ये 4 लाख किता आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि छुट्याएको छ। हाल कम्पनीको चुक्ता पुँजी 28 करोड रहेको छ भने सेयर निष्कासन पश्चात कम्पनीको चुक्ता पुँजी 40 करोड रुपैयाँ पुग्नेछ। सेयर स्वामित्व 70% र सर्वसाधारणको सेयर स्वामित्व 30% रहनेछ।
स्वरोजगार लघुवित्त कम्पनीको गत आर्थिक वर्षको नाफाबाट प्रस्ताव गरेको 20% बोनस सेयर वितरणका लागि शेयरधनी दर्ता पुस्तिका बन्द गर्ने मिति तोकेको छ। आगामी असोज 20 गते लघुवित्त कम्पनीले डाकेको दशौं साधारण सभाका लागि असोज 5 गतेदेखि शेयरधनी दर्ता किताब बन्द गर्ने कम्पनीले जनाएको छ। असोज 4 गतेसम्म कायम रहेका शेयरधनीहरूले मात्र बोनस सेयर प्राप्त गर्नेछन्। स्वरोजगारको साउन 31 गते बसेको सञ्चालक समितिको बैठकले गत वर्षको कमाईबाट 20% अर्थात् 2,44,99,552 रुपैयाँ बोनस सेयर र कर प्रयोजनको लागि 1.0526% नगद लाभांश अर्थात् 12,89,450 रुपैयाँ वितरण गर्ने प्रस्ताव गरेको छ। हाल 12 करोड 24 लाख रुपैयाँ चुक्ता पुँजी रहेको लघुवित्तको बोनसपछि चुक्ता पुँजी 14 करोड 69 लाख रुपैयाँ पुग्नेछ। सप्तकोशी डेभलपमेन्ट बैंकले बोनसभन्दा नगद लाभांशलाई जोड दिएर गत वर्षको कमाईबाट आफ्ना शेयरधनीहरूलाई लाभांश प्रस्ताव गरेको छ। बैंकले चुक्ता पुँजीको 3% बोनस तथा 5.036% नगद लाभांश प्रस्ताव गरेको हो। बैंकले बोनस बापत 1,52,55,300 रुपैयाँ र बोनसमा लाग्ने कर प्रयोजनका लागि बैंकले 2,56,10,583 रुपैयाँ नगद लाभांश प्रस्ताव गरेको छ। राष्ट्र बैंकले तोकेको चुक्ता पुँजी कायम गरिसकेको बैंकको चुक्ता पुँजी 50,85,10,000 रुपैयाँ पुगेको छ। आर्थिक वर्ष 2074-75 को बोनस पश्चात बैंकको चुक्ता पुँजी 52,37,65,300 रुपैयाँ पुग्नेछ। गत आर्थिक वर्षमा बैंकले 3,70,75,000 रुपैयाँ मात्र खुद नाफा आर्जन गरेको थियो। बैंकको प्रतिसेयर आम्दानी 7 रुपैयाँ 29 पैसा रहेको छ।
काठमाडौँको चक्रपथमा मोनोरेल निर्माणका लागि 1 खर्ब 16 अर्ब बजेट लाग्ने प्रारम्भिक अध्ययनले देखाएको छ। 3 वर्षभित्र मोनोरेल निर्माण गर्ने समझदारी गरेको चिनिया कम्पनी सीआरसीसीले तयार पारेको सम्भाव्यता अध्ययन सम्बन्धी प्रारम्भिक प्रतिवेदन तयार गरी काठमाडौँ महानगरपालिकालाई बुझाएको हो।
चिनिया कम्पनी सीआरसीसीले बिहिबार बुझाएको प्रतिवेदनमा 3 वर्षभित्र मोनोरेल निर्माण गरिसक्ने योजना पनि अघि सारिएको छ। गत वैशाख 20 गते कम्पनीले काठमाडौँ महानगरपालिकासँग मोनोरेल निर्माण सम्पन्न गर्ने समझदारी गरेको थियो। सोही समझदारी अनुसार बिहिबार चिनिया कम्पनी सीआरसीसीले प्रारम्भिक अध्ययन प्रतिवेदन तयार पारी काठमाडौँ महानगरपालिकालाई बुझाएको हो। सीआरसीसीले निर्धारित समयभन्दा अघि नै सम्भाव्यता अध्ययन प्रतिवेदन बुझाएर 5 वर्षभित्र मोनोरेल सञ्चालन गर्ने काठमाडौँ र ललितपुर महानगरपालिकाको योजनालाई साकार पार्ने विश्वास जगाएको काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले बताए। उनले कम्पनीलाई मोनोरेलको विस्तृत अध्ययन प्रतिवेदन तयार पार्न आग्रह गरे।
समयमा नै रिपोर्ट दियो। त्यसको लागि पनि हामी काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिकाको टिमको तर्फबाट फेरि धेरै धन्यवाद दिन चाहन्छु। र कार्यथलो एउटा टिम हामी चाइना र अन्य ठाउँमा हेर्दाखेरि यस्ता कामहरू निरन्तर रूपमा अगाडि बढिरहेको देखेको, तर हाम्रो ठाउँमा पहिलोपटक भएको हुनाले हामीलाई आश्चर्य पनि लागिरहेको छ।
ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले कम्पनीले बुझाएको प्रतिवेदन अध्ययन गरेर मोनोरेल निर्माणको कामलाई तीव्रता दिने प्रतिबद्धता व्यक्त गरे। मोनोरेलको सम्भाव्यता अध्ययन तोकिएको समयभन्दा अघि नै तयार पारेकोमा चिनिया कम्पनी सीआरसीसीलाई धन्यवाद पनि दिएका थिए।
And yeah, it's indeed it's a very, very good thing that we both mayors and both metropolitan city who badly needed the transportation system to be improved.
प्रतिवेदनमा आयोजनाको विस्तृत अध्ययन प्रतिवेदन 6 महिनाभित्र तयार पार्ने र 3 वर्षभित्र सो रेल निर्माण गरिसक्ने उल्लेख गरिएको छ। कार्यक्रममा सीआरसीसीका महाप्रबन्धक ली होङकीले मोनोरेल निर्माणमा ढिलाइ नहुने बताए। चक्रपथको सडकमाथिको कुल 27.5 किलोमिटरमा सो मोनोरेल सञ्चालन गरिनेछ। काठमाडौँ र ललितपुर महानगरपालिकाले मोनोरेल सञ्चालनका लागि मातहतका नगरपालिकासँग पनि आर्थिक सहायताका लागि आग्रह गर्ने योजना बनाएको छ।
झापाको बिर्तामोड क्षेत्रमा सञ्चालनमा रहेका पेट्रोल पम्पले सञ्चालनको सामान्य मापदण्ड समेतको पालना नगरेको पाइएको छ। पम्पमा यात्रुका लागि सार्वजनिक शौचालय र आगलागी नियन्त्रणका लागि बारुण यन्त्र समेत रहेको छैन।
केही पेट्रोल पम्पका समेत शौचालयमा ताला लगाएको र भित्र नदेख्ने स्थानमा शौचालय निर्माण गरिँदा यात्रु तथा यातायात कर्मचारीले शास्ति भोग्नु परेको छ। पम्प सञ्चालनको अनुमति लिँदा शौचालय, बारुण यन्त्र, पार्किङ तथा सवारी घुमाउने क्षेत्रको मापदण्ड पूरा गर्नुपर्ने हुन्छ। तर 40 वर्ष अघिदेखि सञ्चालनमा रहेका अधिकांश पम्पको अवस्था दयनीय रहेको छ। यसैबीच बिर्तामोड क्षेत्रमा नै 12वटा पम्प सञ्चालनमा रहेको र मापदण्ड पूरा नगरी सञ्चालन गरेको गुनासो नगरपालिकामा समेत पुगेकाले त्यस्ता पम्पको अनुगमन गरी प्रतिवेदन तयार पारेर कारबाही प्रक्रिया सुरु गरेको बिर्तामोड नगरपालिकाले जनाएको छ।
गर्दाखेरि जति पनि चाहिँ पेट्रोल पम्प बिर्तामोड नगरपालिकाभित्रका पेट्रोल पम्प सबै अनुगमन गर्दाखेरि कुनै पनि चाहिँ दुई चारवटा चाहिँ मापदण्डभित्र रहेको र अन्य कुनै पनि चाहिँ शौचालय नभएको, अन्य कुराहरू नभएको, साँगुरा ठाउँमा रहेको, घर चारवटा गेटभित्र चाहिँ शौचालय रहेको, त्यसलाई पनि सार्वजनिक बनाइएको यस्ता गतिविधि देखेको हुनाले यसलाई हामीले पहिलो चरणको यो एउटा कार्यक्रम हो र सबैलाई हामीले भनिसकेका छौँ। तपाईँहरूले यसलाई चाहिँ सबै खुला गरिदिनुहोस् र नगरपालिकामा आफ्ना बायोडाटाहरू वडामा पेस गरिदिनुहोस्।
मापदण्ड पूरा नगरेका पम्पलाई एक महिनाभित्र मापदण्ड पूरा गर्न नगरपालिकाले निर्देशन दिएको छ। बजारको मध्यभागमा पम्प सञ्चालन हुँदा आगलागीको जोखिम पनि उत्तिकै उच्च देखिएको छ। बिर्तामोड चोक नजिकै रहेका Ganesh automobiles, Jai Hanuman trade, new Durga automobiles, Sugam petrol pump र बोलबम आयल सप्लायर्स पम्पमा तेल हाल्न सवारी रोके शौचालय नहुँदा नजिकैको झाडी र खोलातर्फ दौडनु पर्ने बाध्यता सवारी चालकहरूको छ।
काठमाडौँको भ्रिकुटी मण्डपमा मंगलबारबाट सुरु भएको नाडा अटो सोको तेस्रो दिन पनि उपभोक्ताको बाक्लो उपस्थिति रहेको देखियो। सवारी साधनहरूको समग्र जानकारी दिने उद्देश्यले नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले आयोजना गरेको नाडा अटो सो 2075ले उपभोक्ताबाट राम्रै प्रतिक्रिया पाइरहेको छ।
समग्र सवारी साधनहरूको एकै ठाउँमा जानकारीसँगै बिक्री वितरण गर्ने उद्देश्यले मंगलबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको नाडा अटो सोको तेस्रो दिन पनि उपभोक्ता तथा अवलोकनकर्ताहरूको भिड लागेको छ। प्रदर्शनी स्थलमा भएका विभिन्न ब्रान्डका नयाँ तथा आकर्षक सवारी साधनको खरिदसँगै अवलोकन गर्नका लागि पनि उपभोक्ता र अवलोकन गर्नेको सङ्ख्या बढेको हो। मेलाको तेस्रो दिनसम्म लगभग 40,000ले मेलाको अवलोकन गरिसकेको आयोजकले जनाएको छ।
फर्स्ट डे नै एकदमै राम्रो क्राउड थियो, 10,000भन्दा बढीले अटो सोमा पार्टिसिपेट गरे र हिजो पनि सेकेन्ड डेमा 15,000भन्दा हाम्रो 15,000जनाभन्दा बढीले पार्टिसिपेट गरेका छन्। आज त्यही 15,000 16,000को बिचमा आज पनि आउँछन् भन्ने छ।
नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले आयोजना गरेको प्रदर्शनीमा 36वटा ब्रान्डका सवारी साधन राखिएका छन्। 16 ब्रान्डका 4 पाङ्ग्रे, 15 ब्रान्डका 2 पाङ्ग्रे र 5 ब्रान्डका कमर्सियल सवारी साधन प्रदर्शनीमा राखिएका छन्। अटो सोमा यस वर्ष 71 कम्पनीहरूको सहभागिता रहेको छ भने 134वटा स्टल रहेका छन्। मेलाको तेस्रो दिन बिहिबार रक्तदान कार्यक्रमको पनि आयोजना गरिएको छ।
र आज स्पेसल डे हाम्रो ब्लड डोनेसन प्रोग्राम पनि छ नाडा अटोको, जुन यो दोस्रो हो यो ब्लड डोनेसन प्रोग्राम। र योभन्दा पहिला हामीले फर्स्ट इयर गर्दाखेरि चाहिँ 128जनाले ब्लड डोनेट गरेको थियो र यसपालि पनि हाम्रो 100+ नै हुन्छ भन्ने मान्यता।
सवारी साधनको प्रदर्शनीमा बैंक तथा वित्तीय संस्था, सवारी सुरक्षा प्रविधि, टायर, ग्यारेज उपकरण, ब्याट्री तथा अन्य एसेसरिज, स्पेयर पार्ट्स र लुब्रिकेन्ट्सका स्टल राखिएको छ। मेलामा विभिन्न कम्पनीहरूले खरिदकर्ताहरूलाई विभिन्न छुट र उपहारको व्यवस्था गरेको छ। 60,000ले अवलोकन गर्ने अनुमान गरिएको मेला अवधिभर झण्डै 200 करोड बराबरको कारोबार हुने आयोजकको अनुमान छ। मेला आगामी भाद्र 31 गतेसम्म सञ्चालन हुनेछ।
गत चैत्र 28 गते खारेजीमा परेपछि पर्वत जिल्ला कृषि विकास कार्यालयका कर्मचारीहरू कामविहीन अवस्थामा रहेका छन्। करिब 6 महिना काम नपाएका कर्मचारीहरूले अझै पनि कामको टुङ्गो लागेको छैन।
पर्वतको जिल्ला कृषि विकास कार्यालयमा करिब 150 कर्मचारी कामविहीन अवस्थामा रहँदै आएको कृषि क्षेत्रका कर्मचारीहरूले बताएका छन्। 75 जिल्लामा रहेका जिल्ला कृषि विकास कार्यालयका प्रमुख सहित प्राविधिक गरेर करिब 150 कर्मचारी कामविहीन बन्दै आएकोमा कृषि ज्ञान केन्द्र कार्यालय उद्घाटन गरिएपछि कार्यक्रम पर्खाइमा बसेको कर्मचारीहरूले बताएका छन्। मुलुक कृषि प्रधान भनिए पनि कृषि क्षेत्रको सरकारी प्राविधिक जनशक्ति उपयोग हुन नसक्नु राज्यको कमजोरी रहेको कृषि ज्ञान केन्द्र पर्वतले जनाएको छ।
अब हामीले चाहिँ डे टु डे सर्भिस गर्ने तपाईँको अब हिजोको दिनमा जस्तो चाहिँ नभइकन चाहिँ प्राविधिक सेवा दिने र व्यावसायिक फर्महरू चाहिँ फर्म पकेट ब्लकहरूलाई चाहिँ हेर्ने भयो हुनाले चाहिँ यो जनशक्ति चाहिँ दुईवटा जिल्लामा चाहिँ अलिकति कमै भएको
पर्वत जिल्ला कार्यालयमा एकजना उपसचिव सहित 10 जना प्राविधिक 6 महिनादेखि कामविहीन रहेकोमा कार्यालय सञ्चालनपछि कार्यक्रमको पर्खाइमा रहेको कृषि ज्ञान केन्द्र पर्वतले जनाएको छ। प्रत्यक्ष कृषकहरूसँग पुगेर प्राविधिक राय सल्लाह दिने काम स्थानीय तहमा पुगेपछि प्राविधिक कर्मचारीहरू कामविहीन भएका हुन्। दुई जिल्ला हेर्ने गरी स्थापना गरिएको ज्ञान केन्द्रले 17 स्थानीय तहका पकेट जोन र बलका कृषकहरूलाई प्राविधिक सेवा पुर्याउने जनाएको छ। अघिल्लो वर्षमा सञ्चालनमा ल्याएका कार्यक्रमहरू स्थानीय तहका जनप्रतिनिधिहरूले निरन्तरता नदिँदा समस्या भएको भन्दै कार्यक्रम आएपछि कृषकहरूको घर घरमा पुगेर प्राविधिक सेवा पुर्याउने कृषि ज्ञान केन्द्र पर्वतले जनाएको छ।
जिल्लाको दरबन्दी कटौती गरेर स्थानीय तहमा खटिने बाहेक कृषि ज्ञान केन्द्र पर्वतमा 16 जनाको दरबन्दी स्वीकृत भएको छ, जसमा चाहिँ 10 जना प्राविधिक कर्मचारीहरू छन्। त्यसमा चाहिँ 6 जना अधिकृत स्तरको हुनुहुन्छ भनेदेखि 3 जना प्रासः स्तरको र 1 जना कार्यालय प्रमुख, 10 जना प्राविधिक जनशक्ति छ।
नेपालभर 51 ज्ञान केन्द्र सञ्चालनमा आएको भए पनि कार्यक्रम भने नआइसकेको पर्वत ज्ञान केन्द्रले जनाएको छ। घट्दै गएको कृषि क्षेत्र र आधुनिकीकरणमा प्रत्यक्ष कृषकहरूलाई सेवा पुर्याउन सबै जिल्लामा ज्ञान केन्द्र आवश्यक रहेको कृषि प्राविधिकहरूको भनाइ छ।
प्रथम इच्छा कामना महोत्सव 2075 को दोस्रो दिन बुधबार मात्र 10,000 दर्शकले अवलोकन गरेका छन्। कृषि, पर्यटन र व्यापार इच्छा कामनाको मूल आधार भन्ने मूल नारासहित उद्योग वाणिज्य सङ्घ मुगलिन र इच्छा कामना एफएम कुरिन्टारको संयुक्त आयोजनामा प्रथम इच्छा कामना महोत्सव 2075 को आयोजना गरिएको हो।
चितवनको एकमात्र गाउँपालिकाको कुरिन्टार स्थित सर्वशान्ति माध्यमिक विद्यालयको खेल मैदानमा मंगलबारदेखि सुरु भएको महोत्सवमा दोस्रो दिन 8000 भन्दा बढी दर्शकहरूले महोत्सवको अवलोकन गरेको सहसंयोजक तथा इच्छा कामना एफएमका अध्यक्ष प्रताप गुरुङले बताए। प्रतिकूल मौसम र नारायणगढ मुगलिन सडक खण्ड बन्दका बावजुद पनि यतिका दर्शकले महोत्सव अवलोकन गर्नु आयोजकका लागि हर्षको कुरा भएको जनाएको छ।
इच्छाकामना गाउँपालिका परिचय दिने उद्देश्य आयोजना सफलतापूर्वक सम्पन्न गर्न।
मौसम अनुकूल भए हरेक दिन महोत्सव अवलोकन गर्ने दर्शकको संख्या बढ्दै जाने विश्वास गरिएको छ। दोस्रो दिन तीज विशेष कार्यक्रम समेत रहेको हुँदा महोत्सव स्थल दर्शकहरूले भरिभराउ भएको थियो। दोस्रो दिन विशेष तीज गीत प्रतियोगिता, कौडा नाच र लोकदोहोरी कलाकारहरूको प्रस्तुति रहेको थियो। बुधबारदेखि सुरु भएको तीज गीत प्रतियोगिता भने बिहिबारसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा 16 टिम सहभागी रहेको तीज गीत प्रतियोगिताका संयोजकले बताए। असोज 6 गतेसम्म चल्ने महोत्सवमा 150वटा स्टलहरू रहेका छन्। कृषि, पर्यटन, विभिन्न जात जातिको पहिचान झल्किने स्टल, विभिन्न खेल र बाल उद्यान महोत्सवका मुख्य आकर्षण रहेका छन्।
साताको अन्तिम दिन बिहिबार शेयर बजारमा परिसूचक बढेको छ। पछिल्ला दिनहरूमा शेयर बजारप्रति लगानीकर्ता आशावादी हुँदा शेयर बजार सकारात्मक देखिएको छ। त्यस्तै बिहिबार पनि शेयर बजारमा साना तथा नयाँ लगानीकर्ता आकर्षित हुँदा शेयर बजारमा वृद्धि भएको हो।
बिहिबार शेयर बजारमा नेप्से परिसूचक बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि बढेको छ। परिसूचक नेप्से उतार चढावका बीच बढेर बन्द भएको हो। परिसूचक नेप्से बढेसँगै कारोबार रकममा पनि उच्च वृद्धि भएको छ। बिहिबार 14.13 अङ्कले बढेर परिसूचक नेप्से 1244.84 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 3.47 अङ्कले बढेर 264.27 अङ्कमा बन्द भएको छ। बुधबार 173 कम्पनीको 72,98,05,546 रुपैयाँ भन्दा माथिको 27,11,110 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका अधिकांश समूहका परिसूचक बढेका छन्। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, फाइनान्स, उत्पादन तथा प्रशोधन, अन्य लगायत समूहका परिसूचक बढेका छन्। जीवन बीमा, निर्जीवन बीमा, लघुवित्त लगायत समूहका परिसूचक घटेका छन्। एनएमबी बैंकको 5 करोड 94 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से बढेसँगै नेपाल सेभ लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले झण्डै 10%ले कमाएका छन्। भार्गव विकास बैंकका लगानीकर्ताले भने झण्डै 5%ले गुमाएका छन्। बजारमा निकै उतार चढाव देखिएको छ, तर परिसूचकसँगै कारोबार रकम भने बढेको छ। त्यस्तै शेयर बजारमा नयाँ तथा साना लगानीकर्ताको आगमन बढ्दा बजारमा सकारात्मक संकेत देखिएको छ।
शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।